तयार भएका नेपालीहरू, ढुङ्गा मोढा खाएका नेपालीहरू आज नेपालमै बस्ने पर्ने वातावरण सिर्जना नहुँदाखेरि आज जुन हिजो लोकतन्त्रको लागि लडे ती जनता आज नेपालमै बस्न पाएनन्, नेपालमा आफ्नै देशमा रोजगारी पाएनन्। मेरो दाजु भिसा कहिले आउँछ भनेर विदेश जानको लागि कुरेको छ, पल्लो घरे दाइ विदेशमा पुगेको छ, वल्लो घरे दाइ विदेशमै गएको छ। सिङ्गो देशभरि, सिङ्गो देशका सबै मानिसहरू विदेश नै गइरहेका छन्। अब आउने पुस्ताहरू पनि विदेश नै जान चाहन्छन्। म भर्खर एसी लिएर बसिरहेको विद्यार्थी हुँ, म एसी लिएर बसिरहेको विद्यार्थी, म मेरो साथीहरूलाई सोध्यो भने सबैजना विदेश जान चाहन्छ, कोही पनि नेपाल बस्न चाहँदैन। लोकतन्त्र आयो, लोकतन्त्रको अर्थ के? लोक जनताको तन्त्र होइन। जुन जनता नेपालमै बस्न पाएन, नेपालमै बस्न नपाउँदै गर्दा लोकतन्त्रमाथि खतरा छ। नेपालमै बस्न पाउने, नेपालमै रोजगारी सिर्जना गर्नको लागि अगाडि बस्नुभएको मान्य सांसदहरूले के काम गरिराख्नु भएको छ? भोलिको दिनमा म एउटा विद्यार्थी भोलि ठुलो हुँदै गर्दा देशमै रोजगारी पाउँछु कि पाउँदिनँ, म नेपालमा बस्न पाउँछु कि पाउँदिनँ, म नेपालमा बस्न पाउनुको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद।
सम्पूर्ण उपस्थित जनसमुदाय र मान्यज्यूहरूलाई म श्रीराम ढुङ्गानाको व्यक्तिगत तर्फबाट नमस्कार व्यक्त गर्दछु। म माननीयज्यू र यहाँ उपस्थित सम्पूर्ण बौद्धिक जगत र विद्यार्थी समुदाय र पत्रकारहरूलाई पनि म के सोध्न चाहन्छु भने, यो गणतन्त्रमा सिंहदरबार र काठमाडौँ महानगरपालिका लगायतका तपाईँको क्षेत्रहरू यो फाँसीवादको राज्य व्यवस्था हो कि गणतन्त्रवादको राज्य व्यवस्था हो? पञ्चायतकालमा यो रत्नपार्कका खुला मञ्चदेखि लिएर सम्पूर्ण तपाईँको चाहिँ सार्वजनिक स्थानमा सबै नेपालीहरूले, सबै दलहरूले, सबै व्यक्तिहरूले आफूलाई चित्त नबुझेको कुराहरू तपाईँको सभा सम्मेलन र तपाईँको आमसभाहरू गर्न पाउँथे र आफ्ना कुराहरू जनतामा राख्ने तपाईँको स्थानहरू प्राप्त गर्न सक्थे। तर गणतन्त्र प्राप्त भइसकेपछि यी अधिनायकवादहरू हरेक ठाउँमा दुईजना व्यक्ति जम्मा हुने बित्तिकै चिलले चल्ला च्याप्दा चाहिँ तपाईँको च्यापेर लिएर जाने फाँसीवादको नायिका गृह मन्त्रालयको तपाईँको एउटा फाँसीवाद र नगरपालिकामा रहेको तपाईँको कालो साँप, वास्तविक रूपमा उनीहरूलाई यो मुलुकको सार्वजनिक ठाउँ चाहिँ तपाईँको उनीहरूको बाउको लाल पूर्जा हो कि नेपाली जनताको लाल पूर्जा हो कि नेपाल राष्ट्रको सार्वभौमिकता हो? त्यस कारणले कि त यो व्यवस्था पञ्चायतमा खुनी फासिस्टवादमा छ। यदि गणतन्त्रवाद हो भने टुणीखेत पनि भाषण गर्न पाउनु पर्यो, माइतीघर पनि पाउनु पर्यो, बानेश्वर पनि पाउनु पर्यो, सबै नेपालीले मेरो राज्य भनेर टेक्न पाउनु पर्यो। त्यस कारणले हामी भन्छौँ फाँसीवादको अगाडि कुन जनता कहिले झुक्ने कि हामी शिर ठाडो पार्ने। यति भन्दै सबैलाई तपाईँको यो कुराहरू हामीले प्रजातान्त्रिक युगमा टुणीखेत पनि प्रयोग गर्न पाउनु पर्यो, माइतीघर लगायतका सम्पूर्ण सार्वजनिक स्थानहरू नेपाली जनताले प्रयोग गर्न पाउनु पर्यो। यति भन्दै म यहीँ मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
अवसर पाएको छु, त्यसलाई सरकारलाई धन्यवाद दिनै पर्यो। तर यो लोकतन्त्र भन्दा पनि आज राजालाई महत्त्व दिएर बिदा दिएको छ होइन। तर यो जनयुद्ध दिवस बिदा हुन्छ अथवा राजा आउँदा बिदा हुन्छ। यदि राजालाई मान्य बिदा दिने हो भने राजतन्त्रै ठिक थियो होला। आफ्नो राजा हटाएर त्यो राजा आउँदा बिदा दिने चलन भएको छ। लोकतन्त्रलाई महत्त्व दिएर आज बिदा नदिनुको कारण के हो? मैले मान्य द्वयलाई चाहिँ यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
प्रखर युवा नेत्री, प्रतिनिधि सभा सदस्य, सचेतक माननीय सुनिता बरालज्यूलाई यो लोकतान्त्रिक प्रणालीमा नीति, नेतृत्व र नैतिकता विषयमा आफ्नो संवादहरू राखिदिन हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्यानरमा नै उल्लेख गरिएको लोकतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्र दिवसले हामीलाई हाम्रा छलफलहरू, हाम्रा भूमिकाहरू, हाम्रा जीवनशैलीहरू र हामीले मान्दै आएको व्यवस्थालाई थप बलियो बनाउनका लागि अझ सहज बनाओस् र सुव्यवस्थित बनाओस्। सबैमा फेरि पनि लोकतन्त्र दिवसको हार्दिक शुभकामना भन्न चाहन्छु। लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, नीति, नेतृत्व र नैतिकताका विषयमा थोरै विषयहरू राखेर अघि तपाईँहरूले गर्नुभएका प्रश्नहरूमा आउनु पर्ला जस्तो लागेको छ। त्यो भयो भने अलिकति सहज होला। प्रश्नहरू पनि विषय हामीले यो विषयलाई सम्बोधन गर्दा लगभग जोडिने खालका जस्ता नै छन्। त्यस अर्थमा मैले यहाँ थोरै विषयहरू राख्ने अनुमति चाहन्छु।
मभन्दा अगाडि एउटा हाम्रो सबैभन्दा पुरानो विश्वविद्यालयको महत्त्वपूर्ण विभागमा, त्यो पनि विश्वविद्यालयको सबैभन्दा माथिल्लो तहमा विज्ञता हासिल गराउनका लागि अध्ययन अध्यापन गराएर प्रमुखकै जिम्मेवारी निर्वाह गरिराख्नु भएको सरले धेरै विषय राखिसक्नुभयो। म त त्यो विश्वविद्यालयको अहिले भर्खर भर्खर पछिल्लो समयको नयाँ विद्यार्थी पनि भएको छु। त्यसो हुँदाखेरि आज हामीले लोकतन्त्रको छलफल जसरी गरिराखेका छौँ, जुन कोणबाट गर्न खोजिरहेका छौँ, यो लोकतन्त्र स्थापना जुन शब्दसँग जोडेर लोकतन्त्र स्थापनाको विषयलाई हामीले जोड्यौँ, त्यो विषय
ठिक छ।
चाहिँ हामीले विशेषतः 65-63को जनआन्दोलन भनेर सम्बोधन गरिने त्यो एउटा विशेष मोमेन्ट र त्यस पछाडि संविधान सभाबाट लेखिएको संविधान अनि संविधानबाट प्राप्त भएका हाम्रा व्यवस्थाहरू र हाम्रा जीवनशैली, हामीले गर्ने काम, हाम्रा व्यवहारहरूसँग बढी जोडिन्छ। जुन कुरा सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषयलाई सरले थोरै राखि पनि सक्नु भएको छ। लोकतन्त्र आफैमा मूर्त कुरा या जैविक विषय, जीवित विषय या आफै चलायमान हुने विषय होइन, यो हामी सबैले बुझेका छौँ। र लोकतन्त्रप्रतिको चिन्ता आज किन हो जस्तो लाग्छ भने लोकतन्त्रको जुन बुझाइ थियो त्यो अनुभूति गर्न नपाएका कारणले आज हामी चिन्तित भइरहेका छौँ। लोकतन्त्र पश्चात हामीले सबै वर्ग, सबै समुदाय, सबै जात, सबै धर्म र सबै भूगोलमा बसिरहेका नेपाली नागरिकहरूको जीवनको स्तर उन्नति, समृद्धि र समानताको परिकल्पना गरिएको थियो। त्यो अझ पुगेको छैन भन्ने कोणबाट हाम्रो चिन्ता हो भन्ने मलाई लाग्छ र त्यसमा यो विषयमा तपाईँहरूसँग म सहमत छु। तर के कुरामा सहमत छैन भने लोकतन्त्र आफैमा खराब कुरा हो कि लोकतन्त्रका कारणले फेरि हामीमा कमजोरी भएको हो कि, यस्तो चाहिँ होइन होला। आज भएको यो व्यवस्था हामीले अध्ययन गऱ्यौँ भने, विभिन्न डकुमेन्टका अध्ययनहरू हेऱ्यौँ भने पनि विश्वमा भएका थोरै उत्कृष्ट व्यवस्थाहरूमा मध्ये जनताको प्रत्यक्ष सहभागितामा गरिने उत्कृष्ट व्यवस्थाहरूमध्ये पर्छ। तर यसलाई व्यवस्थापकीय ढङ्गले हामीले कसरी उपयोग गर्न पाइरहेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। र आज तपाईँ हाम्रो चिन्ता यही विषयमा हो, तपाईँहरूको अलि बढी खबरदारी हामीप्रतिको पनि यही विषयमा हो भन्ने मलाई लाग्छ। त्यसकारण यो व्यवस्थालाई बलियो बनाउनका लागि सँगसँगै जोडिएर आउने नीति, नेतृत्व र नैतिकताको विषय यहाँनिर जोडिन्छ। आज हामीले कुन नीतिबाट अगाडि बढिरहेका छौँ भन्दा नीतिगत विषयहरू धेरै व्यवस्थित गरेका छौँ, तर नेतृत्वका बीचमा आज त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा साँच्चै धेरै आजको आवश्यकतालाई सम्बोधन गर्ने गरी भएको छ कि छैन भनेर हेऱ्यौँ भने पक्कै पनि आज यो हामीले छलफल गर्नुपर्ने कारण नै हामीले सोचे जति परिपक्व ढङ्गले कार्यान्वयन हुन सकिरहेको छैन भन्ने निष्कर्षकै आधारमा हामी चाहिँ छलफलमा छौँ। तर केही नभएको भए फेरि छलफलै हुने थिएन। र सँगसँगै नेतृत्वका कारणले या नेतृत्वको प्रभावकारितालाई हामीले खोज्दै गर्दा नैतिकता पनि जोडिन्छ। नैतिकता चाहिँ सामान्य हामीले जनशैलीमा या हाम्रा दैनिक जीवनमा, भोगाईमा, कार्यशैलीमा खोज्दा नैतिकतासँग जोडिएका कुन कुन विषय हुन् भनेर खोज्यौँ भने अरू धेरै विषयहरू आउलान्, तर प्रतिबद्धता जनाएका विषयहरूमा कार्यान्वयनको कमजोरी, हामीले गर्छु भनेका कामहरू समयमा गर्न नसकेको, त्यो समयको बिचमा भएका कमजोरीहरू या अझ बढी प्रष्ट भाषामा भन्दा भ्रष्टाचार, समयसँग जोडिएको भ्रष्टाचार जुन चाहिँ गर्नुपर्छ भनेर गर्न नसकिएका ती तमाम कामहरूसँग जोडिएको नैतिक विषयलाई अलि बढी उठायौँ भने हामीले लोकतन्त्र बलियो बनाउनुपर्छ भन्ने सन्दर्भसँग जोडिएर थप समृद्ध छलफल गर्न सक्छौँ होला। आज शान्ति, सुशासन र समृद्धि भनेर पटक पटक भन्न थालिएको लामो समय भइसक्यो, तर आज पनि हाम्रा दैनिक जीवनसँग जोडिएका धेरै कामहरूमा शान्ति खोज्नका लागि पनि धेरै अलमलमा पर्नुपर्ने या धेरै ठाउँमा भौतारिनुपर्ने, शान्ति भनेर सुव्यवस्थासँग मैले जोड्न खोजिरहेकी छु र त्यो व्यवस्थासँग जोडिएको जीवनको पनि अघि धेरै प्रश्नकर्ताहरूले पनि भन्नुभयो, आज हिजो हामीलाई एउटा ठाउँमा पुग्दै गर्दा देखाइएका ती तमाम सपनाहरू हाम्रो जीवनसँग जोड्न सकिएन भन्ने कुराको चिन्तासँग जोडिएको समृद्धि आजको प्रमुख विषय हो। मैले यी विषयहरू राखिरहँदा तपाईहरूका मनमा प्रश्नहरू उठिरहेका होलान्, तपाईहरूले पनि हामी जस्तै प्रश्न मात्रै गर्ने हो भनेर अघि प्रश्न गर्दाखेरि भन्नु पनि भएको थियो। अब तपाईहरूबाट हामी जवाफ चाहन्छौँ। पक्कै पनि परिवर्तन गर्नुपर्छ र गर्ने हो भन्दै आएको आज एउटा मोमेन्टसँग जोडिएको मेरो जीवनकालको पनि 20 वर्षभन्दा बढी समय भइसक्यो। यसो भनेर म तपाईँहरूभन्दा धेरै उमेरले धेरै बढी या कम अर्को अर्को कुरा हो, तर हामी कुनै न कुनै कोणबाट सामाजिक आन्दोलनमा, सामाजिक अभियानमा, सामाजिक काममा जोडिएर यो देशको समृद्धिलाई, देशमा हामीले परिकल्पना गरेको जीवनको समृद्धिसँग जोडिएको देशको समृद्धिलाई परिपक्व बनाउने हो भन्ने कुरामा म तपाईँहरूसँग प्रतिबद्ध छु। र हामीले हाम्रा प्रयासहरूलाई परिमार्जन गर्न खोजेको कुरा अब हामीले खोज्नुपर्छ र भेटेका विषयहरूलाई चाहिँ अनुभूति पनि गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। आज केही भएको छैन भन्ने कोणबाट छलफल गरिरहँदा केही नभएका मात्रै विषयहरू भेटिने र केही भइरहेको छ, अझ गर्न बाँकी छ, तर त्यसलाई अलि अलि व्यवस्थित ढङ्गले गरौँ भनेर छलफल गर्न थालियो भने केही विषयका समाधानहरू त्यहाँभित्रबाट पनि निकाल्न सकिन्छ कि भन्ने मेरो विश्वास पनि छ, बुझाइ पनि छ र तपाईँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि र आजको समयलाई हेऱ्यौँ भने मेरो घर झापाको गौरादह नगरपालिकामा पर्छ। तपाईँहरू पनि यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होला। हामी हाम्रा गाउँघर फर्किँदाखेरि देखिने सडक, त्यहाँ उपलब्ध स्रोत साधन, त्यहाँ पढाइ हुने स्कुल कलेजमा पढाइ हुने हाम्रा पाठ्यक्रमहरू परिमार्जन गर्ने कुरा या हाम्रा दैनिक जीवनसँग जोडिएका सेवा सुविधा, हामीले गाउँ नजिकैको वडा कार्यालयमा गएर प्राप्त गर्ने डकुमेन्ट हिजो जिल्लाको सदरमुकाममा पुग्नु पर्थ्यो। यस्ता विषयसँग जोडेर थोरै हामीले सकारात्मक कोणबाट पनि हेरेर लोकतन्त्रलाई बलियो बनाउने कुरामा सहयोग पनि गर्नुपर्छ कि यो कुरा, यो कोणबाट पनि अलिकति छलफललाई थप व्यवस्थित गर्न सक्यो भने सकारात्मक बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। तर यसो भनिरहँदा आज फेरि मलाई के कुरा थाहा छ भने हामीले विश्वले उपयोग गर्न सक्ने, विश्वले खोज्न पर्ने जनशक्ति नेपालबाट निकाल्नु छ। म विद्यार्थी पृष्ठभूमिमा हुँदाखेरि थोरै अलिअलि मोमेन्टसँग पनि जोडेको भएर मैले त्यति बेलादेखि भन्दै आएको कुरा हो र आज म विश्वविद्यालयको विद्यार्थी हुँदा मैले त्यहाँ पनि के छलफल गर्छु भने मैले भने यो छलफल गर्न जरुरी पनि छ, त्यसकारणले पनि तपाईँहरू बिचमा राख्न चाहन्छु। हामीले जीवनको समृद्धि या देशको समृद्धिको परिकल्पना गरिरहँदा हाम्रो शिक्षा प्रणालीमा भएका केही कमजोरीहरू सच्याउनुपर्छ, समाजमा भएका हाम्रा कुरा गफ गर्ने तरिकाहरू सच्याउनुपर्छ। हामीले आफूले बुझेका बुझाइहरूलाई हाम्रा अभिभावकलाई जस्ताको तस्तै बुझाउन सहयोग गर्नुपर्छ। अभिभावक भनेको घरको बुवा आमा मात्रै होइन, तपाईँ हामीले काम गर्दै गरेका सङ्घ सङ्गठन संस्थाहरूका अग्रजहरू पनि हो। उहाँहरूले गर्नुभएको योगदानलाई सम्मान गर्ने र आजको बुझाइमा एकरूपता ल्याउनका लागि उहाँहरूलाई हाम्रो विषयमा ल्याइपुर्याउने कुरा पनि हो। त्यसकारणले आज हामीले शिक्षामा 12 कक्षा पढेर पास गर्दै गरेको एउटा युवाले, एउटा विद्यार्थीले अब मेरो जीवन बाँच्न सक्ने दक्षता मसँग छ, सिप मसँग छ भनेर केही सिप लिएर त्यो विद्यालयबाट बाहिर निस्क्यो भने ब्याचलर पढ्ने कुरा, मास्टर्स पढ्ने कुरा या त्योभन्दा माथि पढ्ने कुरा चाहिँ उसले आफूले इच्छाएको विषयमा मैले दक्षता हासिल गर्ने हो या विशिष्टीकृत शिक्षा लिने हो भन्न पाउने विषय मात्रै हामीले व्यवस्थित गर्न सक्यौँ भने कहीँ न कतै जीवनको समृद्धि त्यो सिस्टमसँग जोडिन्छ भन्ने लाग्छ र यो काममा हामी सबै लाग्नुपर्नेछ। तर खबरदारीका सबैका आफ्ना ठाउँका सूचकहरू हुने गर्छन् र हामीले अमूर्त रूपमा खोजेको एउटा व्यक्ति या एउटा व्यवस्थासँग मात्रै भन्दा पनि यो व्यवस्थासँग गोलबद्ध भएर हिँडिरहेका तपाईँ हामी सबै यसको हिस्सेदार हौँ। अलिकति बढी भूमिका हामीले खेल्नुपर्छ भन्ने कुरामा म सचेत पनि छु र जिम्मेवारीपूर्वक रूपमा के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिनिधिको रूपमा हामी केही सङ्ख्यामा प्रतिनिधि सभामा पुगेका हौँ, त्यहाँ कानुन निर्माण गर्न पुगेका हौँ, तर यो व्यवस्थालाई बलियो बनाउनका लागि चाहिँ नेपाली नागरिकको रूपमा तपाईँ यहाँ उपस्थित हुनुभएका श्रोताहरू जति धेरै जिम्मेवार हुनुहुन्छ त्यति नै जिम्मेवारी मेरो पनि छ र सञ्चारकर्मीहरू जसरी उपस्थित हुनुहुन्छ उहाँहरूको पनि छ। हामी सबैभन्दा पहिले नेपाली नागरिक हौँ र यो नेपाली नागरिकको भूमिका निर्वाह गर्दै गर्दा हाम्रा क्रियाशीलताका क्षेत्र अनुसार हामी फरक फरक ठाउँमा कर्मशील छौँ, कार्यक्षेत्र बनाएका छौँ। त्यस अर्थमा हामी छुट्टै या फरक होइन, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्नका लागि त्यहाँ छौँ। त्यस कारणले तपाईँले कानुन बनेन या बन्यो भन्ने कुराको खबरदारी स्वाभाविक छ, त्यहाँ हाम्रो भूमिका छ। तर तल बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा पनि सकारात्मक भूमिका खेल्नुपर्छ भन्ने कुरामा तपाईँ हामी सहकार्य गरेनौँ भने हामी निज गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस अर्थमा हुँदै गरेका कामहरूलाई थप व्यवस्थित बनाउने, भएका कामहरूलाई समृद्ध बनाउने र बाँकी कामहरूलाई खबरदारी गर्ने कुरामा तपाईँ हामी सबै जुट्यौँ भने लोकतन्त्र बलियो बनाउनका लागि पनि सहयोग पुग्छ र आज बनेका नीतिहरूको कार्यान्वयन गर्ने कुरामा पनि सहयोग पुग्छ। नीति निर्माण गर्ने कुरामा कहीँ कहीँ कमजोरी अझ पनि देखिँदैछन्। संसद भवनमा त्यत्रा जनप्रतिनिधिहरू निर्वाचित भएर गएका छौँ, तर फेरि कानुनहरू इमर्जेन्सीमा बन्नुपर्ने बाटोबाट, आकस्मिकताको बाटोबाट पनि बन्ने गरेका छन्। हो, यस्ता विषयलाई पनि खबरदारी गर्न भने जरुरी छ। त्यसमा मैले मेरो ठाउँबाट मेरो भागमा पर्ने जति जिम्मेवारी त लिउँला, तर समग्रतामा समाजको प्रतिनिधित्व गर्ने ती व्यक्तिहरू हामी कसै न कसैले काहीँ न काहीँबाट निर्वाचित गरेर पठाएका व्यक्तिहरू नै त्यहाँ छौँ। आज भूमिकाका कारणले अलिकति बढी र घटी स्वाभाविक छ। प्राकृतिक न्यायले पनि के भन्छ भने हाम्रा आफ्ना जिम्मेवारी अनुसारका पदहरू हुन्छन् या ती क्षेत्रहरू निर्धारण गरिएको हुन्छ। त्यसकारण आज किन मेरो पार्टीको अध्यक्षलाई मैले खबरदारी गर्न नसकेको होला भन्ने तपाईहरूलाई लाग्छ होला, तर हामी खबरदारी गरेका कारणले स्थापित भएका पनि केही व्यक्तिहरू छौँ। आज हामीलाई हाम्रो क्षमता योग्यता भन्दा तपाईहरूले अघि शब्द प्रयोग गर्नुभएको थियो, राजनीतिक दल पनि एउटा परिवार हो। आज हेर्नुहोस् त, म झापा जिल्लामा स्थायी बसोबास गर्छु, मेरो बुवा आमा झापा जिल्लामा हुनुहुन्छ, तर म काठमाडौँमा बसेर एक्लै एउटा डेरामा बसिराख्दा पनि मेरा बुवा आमाले चिन्ता गर्नु नपरेको कारण के हो भने यो एउटा पार्टीसँग आबद्ध छ र उसलाई कुनै अप्ठ्यारो पर्यो भने या दुख बिराम पर्यो भने, बिरामी पर्यो भने या अर्को कुनै अप्ठ्यारो पर्यो भने उसका पार्टी सङ्गठनका साथीभाइले या अग्रजले कसैले सहयोग गरिहाल्छ भन्ने कुराको विश्वास हो। त्यो पनि एउटा परिवार हो। त्यस कारणले त्यहाँ बा नहुने, दाजु नहुने, भाउजू नहुने हुँदैन, तर आफ्ना भूमिकाहरूलाई कति जवाफदेही बनाएको छ भन्ने कुरामा हामीले खबरदारी गर्नुपर्छ। अब मेरो पुस्ता र मभन्दा पछाडिको पुस्ताले पनि तपाईहरूले जिम्मेवारी लिएको चाकडी गरेर हो भनेर पनि भनिराख्ने अनि थप जवाफदेही बन्नुपर्छ भनेर पनि भनिराख्ने हो भने यो दुईटा कुरा कसरी तालमेल हुन्छ? त्यसकारणले हामीले कामका आधारमा मूल्याङ्कन गर्ने परिपाटी हामीले आफ्नो आन्तरिक जीवनमा पनि गर्नु परेको छ र तपाईहरू जस्ता धेरै शुभचिन्तक र यो देशको चिन्ता गर्ने, देश राम्रो भइदियोस् भनेर चिन्ता गर्ने बुजुर्ग वर्गले पनि यो विषयलाई अलि व्यवस्थित ढङ्गले बुझ्न जरुरी छ जस्तो लाग्छ। हामी हाम्रो बीचको सामिप्यता या हाम्रो बीचको सङ्गठित रूपलाई कसरी सकारात्मक बाटोमा उपयोग गर्ने भन्ने कुरा नै आजको प्रमुख विषय हो। आज हामीले समाजको प्रतिष्ठा जस्तो बनाएका छौँ। नेपाल बाहिर गएर बस्ने कुरा चाहिँ जसरी समाजको प्रतिष्ठा जस्तो बनेको छ, मेरो घरको सदस्य अमेरिका, अस्ट्रेलिया या अरू कुनै देश छैन भने त सामाजिक रूपमा नै पछाडि परेको जस्तो अनुभूति जसरी गर्नु परिरहेको छ, हामीलाई पनि अनुभूति हुन्छ कहिलेकाहीँ। राजनीति गरेर एउटा ठाउँमा पुगेका छौँ, यो पनि एउटा क्रमिक अभ्यासको रूपमा 20-22 वर्ष काम गरेर म प्रतिनिधि सभाको सदस्य छु। यो प्रतिनिधि सभा सदस्य हुनकै लागि राजनीति गरेको थिएन, तर अहिले एउटा जिम्मेवारीमा छु। तर के भन्नुहुन्छ भने फर्केर घरतिर जाँदा या चाडबाडमा अलि धेरै मान्छे जम्मा हुँदा अनि प्रतिनिधि सभाको सदस्य छ, यो देशको कानुन बनाउँदैछ भन्ने कुरा भन्दा पनि तपाईँको छोरी त राजनीति गर्छिन् क्यारे, तपाईँको छोरा त राजनीति गर्छन् क्यारे, मेरा त अमेरिकाबाट यति पैसा पठाए अथवा त्यहाँ त्यस्तो भएको छ भनेर सुनाउनेको होडबाजी आज पनि हाम्रो समाजमा छ नि।
तर बुवा आमा कसरी बस्नु भएको छ, त्यो भित्रको समस्या के छ, त्यहाँ गएर के गरिरहेका छन्, या आज यहाँ बसेर हामीले गरेको काम के हो भन्ने कुरा छुट्याउन पनि आवश्यक छ। समाजको प्रतिष्ठा यो समाजमा बसेर काम गरेकाहरूको बढी हुन्छ। यहाँ यो समाजलाई योगदान गरेकाहरू नेपालमा गएर काम गरिरहेको एउटा खरदार सुब्बाको जिम्मेवारी बढी हुन्छ विदेशमा गएर डलर पठाउनेहरूको भन्दा भनेर पनि बुझाउन जरुरी छ। मैले यसो भनेर नेपाल बाहिर जानेहरूले गलत गरे भन्न खोजिरहेको छैन, तर यहाँ सकेसम्म यहाँ अवसर खोजौँ। यहाँ अवसर खोज्दा खोज्दै कहिलेकाहीँ यहाँभन्दा राम्रो गर्नका लागि, कहिले थप दक्ष हुनका लागि बाहिर जाने कुरा स्वाभाविक छ, जानुपर्छ। आजको विश्व सानो क्षेत्रमा स्थापित भइसकेको बेलामा नेपाल बाहिर नजाने होइन, तर मुख्य कार्यथलो आफ्नो देशलाई बनाउनु पर्छ भन्ने कुराको चेतनालाई, यो विषयलाई अझ बढी स्थापित गर्न समाजका सबै वर्गले भूमिका खेल्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले यो लोकतन्त्रलाई पनि बलियो बनाउन सक्छौँ र लोकतान्त्रिक आयामसँग जोडिएका हाम्रा राज्यका विभिन्न प्रणालीहरूलाई पनि बलियो बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ र निरन्तरको खबरदारीबाट नैतिकताको एउटा कसीमा ल्याइएका नेतृत्वकर्तालाई स्थापित गर्ने कुरामा तपाईँ हाम्रो भूमिका भयो भने हामीले नैतिकताको खडेरी परे झैँ गरेर खोज्न पनि पर्दैन। नीति निर्माण गर्ने कुरालाई थप प्रभावकारी बनाउने र कार्यान्वयनलाई, मूलत कार्यान्वयनलाई प्रभावकारी बनाउने कुरामा पनि हामीले सफलतापूर्वक यो काम सम्पन्न गर्न सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। त्यो विश्वास तपाईँहरूलाई देखेर भएको विश्वास हो। त्यसकारण यो विश्वासलाई थप बलियो बनाउन सहयोग गर्नका लागि मैले अनुरोध पनि गर्न चाहन्छु। र थोरै तपाईँहरूले गर्नुभएको प्रश्नमा मैले आफ्ना कुराहरू जोड्न चाहन्छु। 9 जनाले प्रश्न गर्नुभएको थियो, सबैको नाम त अघि तपाईँहरूले परिचय दिँदै भन्नुभएको छ, मैले टिप्न त टिपेको छु तर नदोहोऱ्याउँ। सबैभन्दा पहिलो प्रश्न थियो लोकतन्त्र र उपनिर्वाचनको सन्दर्भमा जोडेर भन्नुभएको प्रश्न। निर्वाचन प्रणालीसँग हामीले टिप्पणी गर्दा आजको प्रतिनिधित्व निर्वाचित भए पश्चातको नै प्रतिनिधित्व गर्ने खालको जुन हामीले मोडालिटी बनाएका छौँ, यसका लागि केही आवश्यकताको विषय पनि होला। निर्वाचन जितेपछि मात्रै सफल भइन्छ भन्ने जुन विधि हामीले बनाएका छौँ संवैधानिक व्यवस्थामा, त्यसकारण यहाँ ती पात्रहरू परे होला। तर ती पात्रहरू पर्दै गर्दा फेरि ऊ पनि यो नेपालको नागरिक हो र कानुनले अयोग्य नभनेको व्यक्तिलाई उपनिर्वाचनमा या निर्वाचनहरूमा उम्मेदवार बनाइन पाइने प्रावधान छ। त्यो प्रावधानभन्दा बाहिर गएर गरिएको त्यो विषय होइन होला। तथापि तपाईँहरूको खबरदारीलाई फेरि भने मैले आत्मसात गरेको छु। परिवारका सदस्यहरूको निरन्तर उम्मेदवारी जारी रहने कुरा एउटा विशेष परिस्थिति, जुन परिस्थिति दुर्घटनाको उपज थियो, त्यो परिस्थितिको कारण पनि हो। दोस्रो कुरा, यसमा मैले समग्रतामा हेर्दाखेरि हामी निर्वाचन जित्नका लागि को उपयुक्त या यो पटकका लागि को उपयोगी भन्ने कुरा पनि आफ्ना दलका विषयहरू हुने गर्छन्। यो विषयलाई मैले यति नै भन्न चाहेँ। अर्को समयको कुरा त अघि हामीले भनिसक्यौँ। मलाई चाहिँ 11:30 को समय दिएको थियो, म 11:30 नै यो कम्पाउन्डभित्र चाहिँ आइपुगेको थिएँ। तथापि समयलाई व्यवस्थित गर्ने कुरामा हामीले अलि बढी सचेत भने हुनैपर्छ। हुनुभएको छ, समय नै परिवर्तन गरिएको हो भनेर भन्नुभयो अघि, त्यस कारणले यसमा म धेरै टिप्पणी गर्न चाहिनँ। अर्को एकदम महत्त्वपूर्ण कुरा मन्दिरजीले राख्नु भएको थियो, विचारविहीनताले चाहिँ हाम्रा योजनाहरू, हाम्रा अभियानहरू निरर्थक हुन सक्छन्। यो कुरा आजको समयको लागि र लोकतन्त्रलाई हेर्दै गर्दाखेरि सबैभन्दा बढी चिन्ताको पनि विषय र सबैभन्दा बढी सरोकारको पनि विषय हो। अघि यो कार्यक्रमको अध्यक्षता गर्दै गर्दा या कार्यक्रमको विषयमा प्रश्न पार्दै गर्दा सुशीलजीले जसरी कार्यक्रम आयोजना गर्ने कुराको उद्देश्य या यसको कारण भन्नुभएको थियो, यो एउटा सानो संस्था जसले त आफ्नो प्रष्ट उद्देश्यका साथ कार्यक्रम गर्छ भने राजनीतिक दल या देशको नेतृत्व गर्छु भन्ने व्यक्तिहरू विचारविहीनताबाट अगाडि बढ्न सकिँदैन, विचारविहीनताबाट अगाडि बढ्नु हुँदैन। विचारविहीनता भयो भने दुर्घटनामा पर्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले तपाईँको यो प्रश्नसँग सहमति जनाउँदै म के भन्न चाहन्छु भने, विचार भनेको व्यक्तिगत जीवनमा पनि हुनुपर्छ। म आज कुन भूमिकामा छु, कहाँ छु र मेरो अबको योजना के हो, त्यो कुन विचारबाट अगाडि बढ्छ भन्ने कुरा तपाईँको व्यक्तिगत जीवनमा त हुन्छ भने देशको गति अगाडि बढाउने कुरामा, देशलाई नेतृत्व गर्दै गतिशील बनाउने कुरामा तयार भएका सबैसँग विचारको परिपक्वता हुनुपर्छ। विचार भएर मात्रै होइन, त्यो विचारको परिपक्वता र गतिशीलता बनाउनका लागि योजना हुनुपर्छ। आज वैचारिक विहीनताले एउटा व्यक्तिको जीवन अगाडि बढ्न नसक्ने कुरा हामीलाई थाहा छ भने राजनीतिक दलमा यो विषय लागू हुन सक्दैन, हुनु हुँदैन। अर्को कुरा कानुनको शासन र कानुन लाग्ने नलाग्ने विषय कानुनकै विद्यार्थीले प्रश्न गर्दा रमाइलो पनि लाग्यो। कानुन हामी सबैलाई उत्तिकै लाग्छ। कानुनको दृष्टिकोणमा तपाईहरूले अध्ययन गर्ने कलेजको बाहिर राखिएको आँखामा पट्टी बाँधेर तराजु झुन्ड्याइएको तस्बिरले धेरै कुरा बोलेको हुन्छ। त्यो कुरामा म विश्वास गर्छु र आज कुन भूमिकामा या कुन जिम्मेवारीमा या हिजो कुन भूमिकामा थियो या थिएन, भोलि के हुन्छ उसको सम्भावना या उसको चाहिँ सामिप्यता कहाँ छ या उसले कुन विचारबाट प्रतिनिधित्व गर्छ या कुन पार्टीबाट प्रतिनिधित्व गर्छ, कहाँ बस्छ, कुन जिल्लामा घर हो या अर्को के हो भनेर कसैलाई पनि विधिको शासनभन्दा माथि जाने या पर जाने छुट छैन, हुँदैन। विधिको कानुनको शासनमा हामी सबै नेपाली नागरिकहरू बराबर हौँ। अझ बढी भन्नुपर्दा कानुनले सबैलाई आफ्नो नियम अनुसार काम कारवाही गर्ने कुराको स्वतन्त्रता पनि छ र सीमितता पनि छ। यो हामीले बुझेकै विषय हो। यसलाई मैले फेरि स्मरण मात्रै गराउन चाहेँ। अर्को चाहिँ विदेशिने अवस्थाको विषयमा मैले अघि पनि थोरै भने। विदेशिनु आफैमा नराम्रो होइन, तर यहाँका सम्भावनाहरूलाई नजरअन्दाज गरेर विदेशिने जुन खालको एउटा अभ्यास पनि चलेको छ र जिम्मेवार निकायले अझ भनौँ सरकारले यहाँ सम्भावनाहरू देखाउन पनि सकिरहेको छैन। यो एउटा दुई तर्फबाट देखिएको एकदम चिन्ता लाग्दो अवस्था छ। यो चिन्ता लाग्दो अवस्थालाई समाधान गर्नुपर्छ। सरकारले रोजगार सृजना गर्ने कुरामा आफ्ना कार्यक्रमिक योजनाहरूलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी सचेत पनि छौँ र पटक पटक खबरदारी पनि गरिरहेका छौँ। आफ्नो ठाउँबाट आफूले सके जति प्रयास पनि गरिरहेका छौँ र भइरहेका कामहरू छोडेर या समाजको प्रतिष्ठाका लागि नेपाल बाहिरै जानुपर्छ भन्ने जुन मान्यता छ यसलाई पनि सँगसँगै चिर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेकी छु। यसमा केही अभिभावकहरू पनि यहाँ हुनुहुन्छ र केही विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ, केही युवा साथीहरू यहाँ हुनुहुन्छ। तपाईँ हामी सँगसँगै काम गर्नुपर्छ। यसमा आज सरकारले ल्याएका विभिन्न कार्यक्रमहरूमा देखिएका कानुनी उल्झनहरू घटाउने कुरामा हामी तपाईँहरूको साथमा छौँ र नेतृत्व गर्छौँ, तर तपाईँहरू यहीँ बस्ने कुरामा तयार हुनुपर्छ। तपाईँ हामी सँगसँगै भयौँ भने केही न केही परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासका साथ अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ हाम्रा सार्वजनिक स्थलहरूको उपयोगितालाई लिएर प्रश्न गर्नुभएको थियो। पक्कै पनि आजको हाम्रो यो व्यवस्था ल्याएकै हामीले सार्वजनिक रूपमा, खुला रूपमा, स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू सम्प्रेषण गर्न पाउनुपर्छ भन्ने मान्यतालाई हामीले संविधानमा नै लिपिबद्ध गरेका छौँ। संविधान यो देशको सबैभन्दा माथि रहेको कानुन हो। त्यसकारण तपाईँहरू सँगसँगै हामी छौँ। तपाईँले सङ्केत गर्न खोज्नुभएको केही विषयहरू मैले बुझेकी छु। काठमाडौँ महानगरभित्रका केही स्थानहरूमा रोकिएका विषयहरू र त्यहाँका सीमितताहरूलाई तपाईँ हामी सँगसँगै सहकार्य गरेर समाधान गर्नुपर्छ भन्ने कुरामा म प्रतिबद्धता जनाउन चाहन्छु। र संसदीय समिति निर्माण गर्ने कुरा र संसदमा उठिरहेका विषयमा टिप्पणी गर्नुभएको थियो। राजनीतिक दलहरूका भूमिका परिवर्तन हुने कुरा आजको संवैधानिक व्यवस्था अनुसार सरकार निर्माणसँग जोडिएको अङ्कगणितले पनि फरक पार्छ। तथापि एउटा सांसदको रूपमा मैले मेरो प्रतिबद्धता यो ठाउँबाट भन्न सक्छु भने सिङ्गो नेकपा एमाले के गर्छ भन्ने कुराको किटान गर्ने भन्दा पनि म त्यो ठाउँबाट मेरो भूमिका इमान्दारिताको पूर्वक प्रयास गर्छु भन्ने कुरा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हामीले हिजो पनि त्यही गर्दै आयौँ। आफूले गर्न सक्ने कि नसक्ने थाहा छैन, अनुमानका भरमा प्रतिबद्धता जनाउँदै आएका कारणले आज समस्या परेको छ। त्यसकारणले म आफ्नो ठाउँबाट गर्ने प्रयासका कामका सूचीहरूमा प्रतिबद्ध छु र नेकपा एमाले गर्ने कामहरू देश र जनताका पक्षमा बनाउनुपर्छ भन्ने कुरामा इमान्दारितापूर्वक आफ्नो भूमिका निर्वाह गर्ने कुरामा तपाईँहरू यो धेरै ठुलो सङ्ख्यामा रहनुभएका नेपाली नागरिकहरू स्वाभिमान र नेपालको सार्वभौमिकतालाई थप बलियो बनाउनुपर्छ भनेर प्रतिबद्ध रहनुभएका सम्पूर्ण अग्रज र आदरणीय व्यक्तित्वहरू समक्ष लोकतन्त्र दिवसको यो सन्दर्भमा लोकतन्त्रलाई बलियो बनाउनका लागि तपाईँ हाम्रा भूमिकाहरू थप परिष्कृत बनाउन जरुरी छ। अनुभूति गरिएका विषयहरू, अनुभवका विषयहरू कहिले पनि गलत हुँदैनन् भन्ने कुरामा म तपाईँहरू सँगसँगै छु। तर यो सँगसँगै तपाईँ हामीले सहकार्य गर्दै गर्दा सामाजिक संरचनाभित्र देखिएका नैतिकताका विषय र हामीले नेतृत्वलाई गर्दै आएको खबरदारीको विषयलाई भने तपाईँ हामी सँगसँगै निरन्तरता दिउँ। पक्कै पनि हामीले परिकल्पना गरेको जस्तो सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई पुरा गर्नका लागि सफल हुने विश्वास र सकारात्मक ऊर्जाका साथ फेरि पनि सबैलाई लोकतन्त्र दिवसको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
समाजको आवाज.com।